नेपालमा सर्ट सेलिङ के नेप्से तयार छ त? हिजोसम्म मुख्य प्रश्न हुने गर्थ्यो कि सेयर कहिले बढ्छ, अब अर्को प्रश्न पनि जन्मिनेछ, यो सेयर कहिले घट्छ? यी दुवै प्रश्नलाई समान रूपमा बजारमा स्थान दिने हो भने नेपालको सेयर बजारका लगानीकर्ताहरूमाझ अहिलेसम्म एउटा सामान्य धारणा हाबी छ कि बजार बढ्यो भने कमाइ हुन्छ र घट्यो भने घाटा हुन्छ। बजार घटिरहेकै बेला भने अधिकांश लगानीकर्ताका लागि घाटा सहनु वा बजार फर्किने प्रतीक्षा गर्नु बाहेक विकल्प हुँदैन। तर सरकारले आर्थिक वर्ष 83-84 को बजेट मार्फत सर्ट सेलिङ, इन्ट्राडे ट्रेडिङ र डेरिभेटिभ्स जस्ता आधुनिक बजारका उपकरणहरूलाई चरणबद्ध रूपमा कार्यान्वयन गर्ने नीति अघि सारेको छ। तर सर्ट सेलिङ भनेको के हो, यसका कति प्रकार हुन्छन्, साना लगानीकर्ताले यसबाट लाभ लिन सक्छन् कि जोखिममा पर्छन्, के नेपालको अहिलेको बजार संरचना सर्ट सेलिङ सुरु गर्न साँच्चैकै तयार छ त? सर्ट सेलिङ के हो त? सर्ट सेलिङलाई सामान्य भाषामा बुझ्दा आफूसँग सेयर नभए पनि सापटी लिएर पहिले बेच्ने र पछि त्यही सेयर बजारबाट किनेर सापटी फिर्ता गर्ने कारोबार हो। सामान्यतया लगानीकर्ताको सोच हुन्छ पहिले किन्छु अनि पछि मूल्य बढेपछि बेच्छु, तर यसको ठिक विपरीत सर्ट सेलिङमा सोच उल्टो हुन्छ। पहिले उच्च मूल्य हुँदा बेच्छु र पछि मूल्य घटेपछि किन्छु। उदाहरणका लागि कुनै कम्पनीको सेयर मूल्य रु 1000 छ र कुनै लगानीकर्ताले कम्पनीको मूल्य घटेर 800 पुग्ने अनुमान गर्यो। उसले खातामा उक्त सेयर छैन। उसले नियमअनुसार 100 किता सेयर सापटी लिएर 1000मा बेच्यो। बिक्रीबाट उसले रु 1 लाख पाउँछ। पछि सेयरको मूल्य रु 800 पुग्यो भने उसले 100 किता रु 80,000मा किन्छ र सापटी लिएको सेयर फिर्ता गर्छ। यसरी रु 20,000 उसको कुल नाफा हुन्छ। त्यसबाट सेयर सापटी शुल्क, ब्रोकर कमिसन, कर तथा अन्य खर्च घटाएपछि वास्तविक नाफा निर्धारण हुन्छ। तर मूल्य घटेन भने के हुन्छ? मानौँ सेयर रु 1000बाट बढेर 1500 पुग्यो भने उसले फिर्ता गर्नुपर्ने 100 किता रु 1,50,000 खर्च गर्नुपर्ने हुन्छ, अर्थात् 50,000को कुल घाटा हुन्छ। यही कारण सर्ट सेलिङमा नाफाको सम्भावना आकर्षक भए पनि जोखिम सामान्य सेयर खरिदभन्दा धेरै फरक र गम्भीर हुन्छ। सर्ट सेलिङका मुख्य प्रकारहरू। सर्ट सेलिङलाई एकै प्रकारको कारोबार भनेर बुझ्नु हुँदैन। यसको अभ्यासमा केही फरक रूप देखिन्छ। कभर्ड सर्ट सेलिङ, यसमा लगानीकर्ताले बजारमा सेयर बेच्नु अगाडि कसैबाट निश्चित नियमअनुसार सेयर सापटी लिएका हुन्छन् वा बिक्री गर्न आवश्यक सेयर उपलब्ध हुने पक्का व्यवस्था गरेका हुन्छन्। यो तुलनात्मक रूपमा सुरक्षित र नियमन गर्न सजिलो छन्। त्यसैले विश्वका धेरै सेयर बजारहरूमा कभर्ड सर्ट सेलिङ अभ्यास छ। हङकङको HKEXले पनि नियमन कारोबारको सर्ट सेलिङमा कभर्ड सर्ट सेलिङलाई आधार बनाएको छ। त्यहाँ सर्ट सेलिङ गर्ने पक्षसँग खरिदकर्तालाई सेयर हस्तान्तरण गर्ने तत्काल प्रयोग गर्न मिल्ने अधिकार हुने व्यवस्था छ। नेपालले पनि सुरुदेखि नै कभर्ड सर्ट सेलिङमा आधारित मोडेल रोज्नु उपयुक्त हुन्छ। नेकेड सर्ट सेलिङ, यसमा लगानीकर्ताले सेयर सापटी लिएका वा हस्तान्तरण सुनिश्चित गरेको अवस्था नभए पनि सर्ट सेलिङ गर्ने प्रयास गर्छ। यसमा विक्रेताले आफूसँग सेयर नभएको र कतैबाट सापटी पनि नलिएको अवस्थामा सिधा सेयर विक्रेताको बिक्रीको आदेश राख्छ। यस समयमा सेयर उपलब्ध गराउन वा डेलिभर गर्न नसक्ने सम्भावना अत्यधिक हुन्छ। बजारमा कृत्रिम अभाव अर्थात् कृत्रिम रूपमा सेयरको सङ्ख्या बढाएर मूल्य घटाउने खेल पनि हुन सक्ने हुनाले धेरैजसो देशहरूमा यो पूर्ण रूपमा प्रतिबन्ध छ। अमेरिकामा रेगुलेसन SHO अन्तर्गतको ब्रोकरले सर्ट अर्डर स्वीकार गर्नुअघि सेयर उधारो लिन सकेको र उधारो लिने वास्तविक अवस्था भएको वा फर्च्यौटका दिन डेलिभरी गर्न सक्ने उचित आधार आवश्यक हुनुपर्ने व्यवस्था छ। भारतमा पनि नेकेड सर्ट सेलिङलाई अनुमति दिइएको छैन। हेजिङका लागि सर्ट सेलिङ। सर्ट सेलिङ सधैँ मूल्य घट्ने अनुमानमा मात्र गरिँदैन। कुनै संस्थागत लगानीकर्तासँग ठूलो मात्रामा कुनै कम्पनीको सेयर छ र उसलाई दीर्घकालमा कम्पनीप्रति विश्वास छ, तर छोटो अवधिमा बजार घट्ने डर छ। उसले आफ्नो लामो स्थितिको जोखिम घटाउन छोटो स्थिति लिन सक्छ। यसलाई हेजिङ भनिन्छ। स्पेकुलेटिभ सर्ट सेलिङ, कुनै कम्पनीको मूल्य अत्याधिक बढेको ठानेर मूल्य घट्ने अनुमानमा सर्ट पोजिसन लिनु सेक्युरिटी सर्ट सेलिङ हो। यही पक्षले बजारमा मूल्य खोजमा योगदान गर्न सक्छ, तर बजार चलाकी हस्तक्षेपको जोखिम पनि बढी हुन्छ। सर्ट सेलिङको वास्तविक आधार सेयर सापटी नै हो। सर्ट सेलिङको मुटु कारोबार प्रणालीमा होइन, धितोपत्र सापटी तथा लेनदेन प्रणालीको हो।
कुनै लगानीकर्तासँग लामो समयसम्म राख्ने उद्देश्यले 10,000 किता सेयर छ, उसले तत्काल बेच्न चाहँदैन, तर त्यही सेयरलाई नियमअनुसार सापटी दिएर शुल्क कमाउन सक्छ। अर्कोतर्फ अर्को लगानीकर्ताले बजार घट्ने अनुमान गरेको छ भने उसले त्यही सेयर सापटी लिएर सर्ट पोजिसन बनाउन सक्छ। यसरी सापटी लिएर सर्ट पोजिसन बनाउन सक्छ कि यसरी दीर्घकालमा लगानीकर्ता सेयर सापटी, सर्ट सेल र बजारमा बिक्री र पुनः खरिद र सापटी फिर्ताको चक्र चलिरहन्छ। त्यसैले नेपालमा सर्ट सेलिङ ल्याउनु भनेको नेप्सेको कारोबार प्रणालीमा एउटा नयाँ आदेश थप्नु मात्र होइन, नेपालमा धितोपत्र सापटीको वास्तविक बजार निर्माण गर्नु पनि हो। के नेप्सेले सर्ट सेलिङ सुरु गर्न सक्छ? नेपालको पुँजी बजारको संरचना विगतको तुलनामा निकै ठूलो भइसकेको छ। त्यसैले नेपालमा सर्ट सेलिङका लागि आवश्यक संस्थागत आधार पूर्ण रूपमा शून्य छैन, तर यी सबै संरचना सर्ट सेलिङका लागि एकीकृत ढाँचा बनेका छैनन्। यही नै अहिलेको मुख्य चुनौती हो। सर्ट सेलिङलाई एउटा नयाँ सुविधा भन्दा पनि नयाँ बजार संरचनाका रूपमा हेरिनुपर्छ। नेप्से अहिले सीमित रूपमा सर्ट सेलिङ सुरु गर्न सक्ने आधार छ, तर पूर्ण र सुरक्षित कार्यान्वयनका लागि थप तयारी आवश्यक छ। नीतिगत घोषणा र वास्तविक कारोबार एउटै कुरा होइनन्। सर्ट सेलिङ सुरु गर्नुअघि कम्तीमा यी प्रश्नको उत्तर स्पष्ट हुनुपर्छ। कुन सेयर सर्ट सेल गर्न पाइन्छ र कुन लगानीकर्ताले सर्ट सेल गर्न पाउँछन्? सेयर कहाँबाट सापटी लिने, सापटी शुल्क कसरी निर्धारण गर्ने, कति मार्जिन चाहिन्छ, कति समयसम्म पोजिसन राख्न पाइन्छ, सापटी दिनेले सेयर फिर्ता मागेमा के हुन्छ, मूल्य अचानक बढेमा मार्जिन कल कसरी गर्ने, ग्राहकले मार्जिन थप्न नसके ब्रोकरले के गर्ने र सेयर बजार सेयर फर्च्युट गर्न नआएमा कसले जिम्मेवारी लिने, सर्ट पोजिसनको जानकारी नियामकलाई कसरी दिने र बजार चलाखी कसरी पहिचान गर्ने। यिनको स्पष्ट उत्तरबिना सर्ट सेलिङ सुरु गर्नु सुविधाभन्दा पनि बढी जोखिमयुक्त हुन सक्छ। सर्ट सेलिङको नियमन कागजमा मात्र हुँदैन, प्रविधि आफै नियमनको हिस्सा बन्नुपर्ने हुन्छ। नेपालले पनि भविष्यमा यस्तै प्रणाली विकास गर्नुपर्छ र जसले लगानीकर्ताको सर्ट पोजिसन र सापटी लिएका धितोपत्र उपलब्ध धितोपत्र मार्जिन र फर्च्युट दायित्वलाई क्रस चेक गर्न सकोस्। नेपालमा सर्ट सेलिङको सबैभन्दा ठूलो समस्या भनेकै सेयर बजारमा अनुभव छैन भन्ने मात्र होइन। मुख्य चुनौती सर्ट सेलिङका लागि छुट्टै धितोपत्र सापटी संरचना अझै परिपक्व नहुनु हो। अहिलेको संरचना मुख्यतया किन्ने र बेच्ने रापसाप फर्च्युटमा आधारित छ, तर सर्ट सेलिङमा अरू पनि तह थपिन्छ, जस्तै कि सापटी लिने र सुरक्षण राख्ने, सर्ट सेलिङ अनुगमन गर्ने, पुनः खरिद गर्ने, सेयर फिर्ता गर्ने संरचना हुन्छ र यसले प्रणालीको ढाँचा नै के गर्छ त भने जटिल बनाउँछ। ब्रोकर र सिडिएसको भूमिका किन निर्णायक हुन्छ त? सर्ट सेलिङमा ब्रोकर केवल आदेश पठाउने संस्था मात्रै हुँदैनन्, उनीहरू जोखिम व्यवस्थापक पनि हुन्छन्। कुन ग्राहकले कति सर्ट सेलिङ गरेको छ, कति मार्जिन छ, कोल्याट्रलको मूल्य कति छ र पोजिसनको बजार मूल्य कति छ र मार्जिन कहिले कहिले मार्जिन कल कहिले गर्ने र ग्राहकले मार्जिन थपेनन् भने पोजिसन कहिले बन्द गर्ने र सापटी लिएको धितोपत्रको अवधि सकियो भने के गर्ने, यी सबैको प्रत्यक्ष र तात्कालिक अनुगमन आवश्यक हुन्छ। यसकारण नेपालका 92 ब्रोकरमध्ये सबै ब्रोकरलाई पहिलो दिनदेखि नै सर्ट सेलिङ खोल्नु उचित नहुन सक्छ। पहिलो चरणमा सम्भाव्यता अध्ययनका लागि प्राविधिक र जोखिम व्यवस्थापन क्षमता प्रमाणित गरेका ब्रोकरलाई मात्र सहभागी गराउन सकिन्छ। सर्ट सेलिङमा सिडिएसको भूमिका सामान्य सेटलमेन्टभन्दा बढी जटिल हुन्छ। सापटी दिने को हो र सापटी लिने को हो, दिने र लिने को हो, सर्ट पोजिसनमा प्रयोग भएको सेयर कुन हो र कहिले फिर्ता गर्नुपर्ने हो, कोल्याट्रलको अवस्था के हो भन्ने कुरा ट्र्याक गर्नुपर्ने हुन्छ। सिडिएससी जहिले अहिले नै निक्षेप र रापसापको केन्द्रीय संस्था हो, तर सर्ट सेलिङका लागि यसको प्रणालीलाई धितोपत्र सापटी खाता र सापटी स्थिति र फिर्ता माग र कोल्याट्रल सेटलमेन्ट दायित्वसँग जोड्नुपर्ने हुन सक्छ। यसकारण नेप्से मात्र तयार भएर सर्ट सेलिङ सुरु हुँदैन। साना तथा नयाँ लगानीकर्ताका लागि बढी चुनौतीपूर्ण। सर्ट सेलिङले साना तथा नयाँ लगानीकर्तालाई पनि बजार घट्दा कारोबार गर्ने अवसर दिन सक्छ, तर यही सुविधा सबैभन्दा ठुलो जोखिम पनि बन्न सक्छ। सामान्य सेयर बजारमा लगानीकर्ताले रु 1 लाख लगानी गरेको छ भने कम्पनीको मूल्य शून्य भएमा पनि उसले घाटा लगानी रकमभन्दा माथि जाँदैन। सर्ट सेलिङमा भने मूल्य माथि जाने सम्भावना सैद्धान्तिक रूपमा असीमित वा खुला हुन्छ। त्यसैले रु 1 लाख बराबरको सर्ट पोजिसनले रु 1 लाख भन्दा धेरै घाटा गराउन सक्छ। यसकारण नेपालमा सर्ट सेलिङ सुरु गर्दा बजार घट्दा कमाउन सकिन्छ भन्ने मात्र होइन, बजार बढ्दा कति ठूलो घाटा हुन सक्छ भन्ने कुरा पनि लगानीकर्तालाई बुझाउनु पर्ने हुन्छ। तर सर्ट सेलिङको फाइदा सर्ट सेलरलाई मात्र हुँदैन। दीर्घकालीन लगानीकर्ताले आफ्नो सेयर सापट्टि दिएर कमाउन सक्छ। यसले किन्ने र होल्ड गर्ने लगानीकर्ताको निष्क्रिय सम्पत्तिलाई पनि आर्थिक रूपमा उपयोगी बनाउन सक्छ। अन्तर्राष्ट्रिय धितोपत्र सापट्टि बजारमा दीर्घकालीन संस्थागत लगानीकर्ताहरूले आफ्ना धितोपत्र सापट्टि दिएर सर्ट सेलरहरूबाट शुल्क प्राप्त गर्ने अभ्यास छ र नेपालमा यस्तो बजार विकास भयो भने ठूलो मात्रामा निष्क्रिय सेयर बजारमा सापट्टिका लागि आउन सक्छ। यसले तरलता बढाउन सक्छ, बजारमा मूल्य खोज बलियो बनाउन सक्छ र सर्ट सेलिङको सबैभन्दा सकारात्मक पक्ष यही हो। अहिले कुनै कम्पनीको मूल्य अत्याधिक बढेको छ तर सबै लगानीकर्ता किन्ने पक्षमा मात्र छन् भन्ने बजारमा नकारात्मक दृष्टिकोण राख्ने पक्षको प्रभाव सीमित हुन्छ। सर्ट सेलिङले यसलाई पनि कारोबारमा बदल्ने अवसर दिन्छ। जस्तै कुनै कम्पनीको आम्दानी कमजोर छ र मूल्यमा अत्याधिक छ भने संस्थागत सुशासनमा समस्या छ र संस्थागत परिदृश्य कमजोर छ भन्ने विश्लेषण गर्ने लगानीकर्ताले आफ्नो धारणा सर्ट पोजिसन मार्फत व्यक्त गर्न सक्छ। यसले बजारमा दुवैतर्फको सूचना र विचारलाई मूल्यमा समेट्ने प्रक्रिया बलियो बनाउन सक्छ। सर्ट सेलिङ बजार प्रभावित गर्ने मुख्य हतियार पनि बन्न सक्छ। सर्ट सेलिङको मुख्य जोखिम यही छ, यदि कमजोर तरलता भएको सेयरमा ठूलो सर्ट पोजिसन बन्यो भने बिक्री दबदबा बढ्न सक्छ। त्यसैले नेपालमा सर्ट सेलिङ सुरु गर्दा योग्य धितोपत्रहरूमा न्यूनतम बजार पुँजीकरण, न्यूनतम स्वतन्त्र रूपमा कारोबार हुने सेयर, न्यूनतम औसत दैनिक कारोबारमा उतार चढाव, सीमा फर्च्यौट र इतिहास जस्ता मापदण्ड राख्न सकिन्छ। यसले कमजोर र कम कारोबार हुने कम्पनीमा अचानक सर्ट अट्याक हुने जोखिम पनि घटाउन सक्छ। सर्ट सेलिङमा बजार घट्दा मात्र समस्या हुँदैन, कहिलेकाहीँ बजार उल्टो दिशामा तीव्र रूपमा बढ्दा पनि सर्ट सेलरहरू नै समस्यामा पर्छन्। धेरै लगानीकर्ताले सर्ट सेलिङ गरेका छन्, अचानक राम्रो समाचार आयो र सेयर मूल्य बढ्न थाल्यो भने सर्ट सेलरले घाटा रोक्न सेयर किन्न थाल्छन् र धेरै सर्ट सेलरहरूले एकैपटक किन्न थाले भने माग बढ्छ र मूल्य अझ माथि जान सक्छ। त्यसलाई सर्ट सिक्विज भनिन्छ। यसले सर्ट सिक्विजको अवस्थामा सर्ट सेलिङमा घाटा कति तीव्र हुन सक्छ भन्ने देखाउँछ। बजारमा अकस्मात यस्तो अवस्था आयो भने साना र नयाँ लगानीकर्ताको हालत के होला? सर्ट सेलिङले मात्र नेपालको पुँजी बजारको समस्या समाधान गर्दैन। यदि बजारमा कमजोर संस्थागत सुशासन र सीमित संस्थागत सहभागिता र कम तरलता, कमजोर संस्थागत संस्कृति, अफवाहमा आधारित कारोबार र नीतिगत अनिश्चितता जस्ता समस्या छन् भने सर्ट सेलिङले समाधान दिँदैन। अहिलेको बजारमा सकारात्मक दृष्टिकोणलाई कारोबार गर्न सजिलो छ। सर्ट सेलिङ पछि पनि मन्दी नकारात्मक दृष्टिकोणले पनि कारोबारको बाटो पाउँछ। यसले बजारमा नयाँ किसिमको प्रतिस्पर्धा ल्याउन सक्छ। नेपालमा सर्ट सेलिङको वास्तविक सफलता प्रविधि वा नियमनले मात्र निर्धारण गर्ने छैन, लगानीकर्ताले को ज्ञानले पनि निर्धारण गर्नेछ। यदि सर्ट सेलिङलाई बजार घट्दा सजिलै पैसा कमाउने उपाय भनेर बुझियो भने समस्या हुन्छ। यदि यसलाई विश्लेषण, जोखिम व्यवस्थापन, अनुशासन र सीमित लिभरेजको संयुक्त संयन्त्रको रूपमा बुझियो भने यसको लाभ धेरै ठुलो हुन सक्छ। त्यसैले सर्ट सेलिङ सुरु गर्नुअघि लगानीकर्ता शिक्षा अभियान चलाउनु जरुरी छ। निष्कर्ष, अब नेपालको पुँजी बजार एउटा नयाँ चरणको ढोकामा उभिएको छ। सरकारले नीति घोषणा गरिसकेको छ र नियामकले कार्यान्वयनको सङ्केत गरिसकेको छ। बजारका पूर्वाधार संस्था पनि क्रमशः तयारीतर्फ जानुपर्ने अवस्था छ। यस्तोमा सही प्रश्न हो कि नेपालले कस्तो सर्ट सेलिङ चाहन्छ? ठुला विकसित बजारका अभ्यासको पाठ एउटै हो कि सर्ट सेलिङ बजारको दुश्मन होइन, तर नियमन बिनाको सर्ट सेलिङ बजारको जोखिम बन्न सक्छ। नेपालमा अहिले आधार छैन भन्ने होइन, तर यो आधारलाई सर्ट सेलिङका लागि एकीकृत, स्वचालित र जोखिम संवेदनशील पूर्वाधारमा बदल्नुपर्ने हुन्छ। त्यसैले बजारको बाटो स्पष्ट हुनुपर्ने हुन्छ। सापट्टि प्रणाली एकीकरण, परीक्षण र सीमित नमुना परीक्षण, व्यापक विस्तारको संरचना हुनुपर्छ। सर्ट सेलिङ सुरु गर्नु ठुलो कुरा होइन। सर्ट सेलिङलाई सुरक्षित, पारदर्शी र विश्वसनीय रूपमा चलाउनु ठूलो कुरा हो। नेपालले यदि यसलाई सही ढङ्गले कार्यान्वयन गर्न सक्यो भने बजार घट्दा पनि कारोबार पाउने अवसर मात्र थपिने छैन कि नेपालको पुँजी बजारको चरित्र नै परिवर्तन हुन सक्छ। हिजोसम्म मुख्य प्रश्न नै हुने गर्थ्यो कि सेयर कहिले बढ्छ र अब अर्को प्रश्न जन्मिनेछ, यो सेयर कहिले घट्छ। यो दुवै प्रश्नलाई समान रूपमा बजारमा स्थान दिने क्षमता नै परिपक्व पुँजी बजारको पहिचान हो। त्यसैले सर्ट सेलिङ नेपालको पुँजी बजारका लागि एउटा नयाँ कारोबार सुविधा मात्र होइन, बजारलाई दुईतर्फी सोचतर्फ लैजाने एउटा महत्त्वपूर्ण परीक्षा हो र त्यो परीक्षामा सफल हुन नेप्सेले गर्ने नियमन, प्रविधि परिचालन र जोखिम व्यवस्थापन, लगानीकर्ताको शिक्षा र लगानी सुरक्षामा निर्भर हुन्छ।